नेकपा माओवादीको अध्यक्षमा फेरि पुष्पकमल दाहाल प्रचण्ड चयन भएका छन्। पार्टीको आठौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यको पहिलो बैठकले प्रचण्डलाई अध्यक्षमा निर्विरोध चयन गरेको हो। अध्यक्ष चयन भएपछि प्रचण्डले आफ्नो लागि यो अन्तिम अवसर भएको बताएका छन्। उनले नेपाली र नेपाली जनताको सेवा गर्ने यो अन्तिम अवसर भएको बताएका छन्। उनले भनेका छन्, मेरो काँधमा ठूलो जिम्मेवारी आएको महसुस गरेको छु। नेपाल र नेपाली जनताको सेवा गर्न यो मेरो लागि अन्तिम अवसर र चुनौती पनि हो। उनले उमेर हदका कारण होस् या अन्य कुनै कारणले होस्, पार्टी, जनता र देशको लागि अन्तिम पटक सेवा गर्ने अवसर पाएकोमा सबैलाई धन्यवाद दिएका छन्। उनले यो अवसरलाई सदुपयोग गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रचण्डलाई नेता नारायण काजी श्रेष्ठले अध्यक्षमा प्रस्ताव गरेका थिए। श्रेष्ठले राखेको प्रस्ताव र कृष्णबहादुर महराको समर्थनलाई पार्टीको केन्द्रीय कमिटिको बैठकले सर्वसम्मत अनुमोदन गरेको हो। उनी जनयुद्धदेखि लगातार पार्टीको नेतृत्व तहमा छन्। प्रचण्डले 236 पार्टी केन्द्रीय सदस्यको नाम पढेर अनुमोदन गराए। आठौं महाधिवेशनका लागि काठमाडौँमा जम्मा भएका 1750 महाधिवेशन प्रतिनिधिले गर्न नसकेको काम प्रचण्ड एक्लैले गरिदिए। 2052को माओवादी जनयुद्धदेखि पुष्पकमल दाहाल प्रचण्ड लगातार माओवादीको नेतृत्वमा छन्। उनको नेतृत्वमा माओवादी देशकै सबैभन्दा ठूलो पार्टी पनि बन्यो भने उनकै नेतृत्वमा माओवादी तेस्रो पार्टीका रूपमा पनि खुम्चिन पुग्यो। 65 साउनमा प्रचण्ड प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। पहिलो संविधान सभा उनले 9 महिना सरकारको बागडोर सम्हाले। तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउने निर्णय विवादमा परेपछि दाहालले राजीनामा दिएका थिए। 2040 सालमा युवक संघको अध्यक्ष बनेका दाहाल असफल सेक्टर काण्डपछि पार्टीको बागडोर सम्हाल्न पुगे। 2046मा नेकपा मसालको महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री दाहाल नै भए। सेक्टर काण्डपछि मोहन वैद्यले दाहाललाई पार्टी नेतृत्वमा ल्याएका थिए। त्यसपछि उनी अहिलेसम्म पार्टीको नेतृत्वमा छन्। प्रचण्डको जन्म विक्रमसम्म 2011 मंसिर 26 गते कास्की जिल्लाको ढिकुर पोखरी लेवाडेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठो छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिएका थिए। 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027 देखि 2029 पाटन बहुमुखी क्याम्पसबाट आईएससी पूरा गरी 2031 देखि 2033 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी उनले एमपीए सम्मको अध्ययन गरेका छन्। कक्षा 10 मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डको विक्रमसम्म 2038 देखि 2063 सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास निर्माण र प्रचण्ड नाम रहेको थियो। विक्रमसम्म 2019मा ढिकुर पोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका प्रचण्डको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र एक छोरामा एक छोरी र एक छोराको भने मृत्यु भइसकेको छ। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल, डण्डा मावि नवलपरासी र भीमोदय मावि आरुघाट गोर्खामा 2033 देखि 35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत रहेका थिए। विक्रमसम्म 2028मा नेकपाको पुष्पलाल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनैतिक जीवन प्रारम्भ गरेका प्रचण्डले रामबहादुर थापा बादल, मित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2028मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक संघको केन्द्रीय समितिको महासचिव भई 2040मा संघको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। विक्रमसम्म 2041मा नेकपा मसालको पाँचौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री र 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री थिए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलनपछि बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री बनेका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरेका थिए। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको उनी अध्यक्ष भएका थिए। 2052 सालमा भूमिगत हुनुभन्दा केही समय अघि उनकी आमा क्यान्सरको बिरामीले थला परिन्। उनलाई वीर अस्पताल पुर्याइयो। मुक्तिरामलाई सम्झना ताजै छ। प्रचण्ड त्यसबेला आफै वीर अस्पतालमा कुरुवा बसेका थिए। दुर्भाग्यवश त्यही उनकी आमाको निधन भयो अनि दाह संस्कारको व्यवस्था मिलाएर प्रचण्ड त्यहाँबाट हिँडे। क्रिया गरेनन्, भाइले गरेका थिए। 2052 सालपछि 2063 सालमा प्रचण्डको बाबुसँग भेट भयो। न्वारानको नाम छविलाल भएकाले उनलाई छवि नै भन्थे परिवारमा। घरको प्यारो नाम बाबु थियो, तर स्कुल पढ्दा पढ्दै छविले आफ्नो नाम आफै पुष्पकमल राखेछन्। बाबुआमाले प्रचण्ड भन्ने नाम आफ्नो छोराको हो भनेर धेरै ढिलो मात्रै थाहा पाएका थिए। विक्रमसम्म 2058मा जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। झण्डै 13 वर्ष भूमिगत जीवन बिताएका उनी 2062 र 63 को जनआन्दोलनपछि खुला राजनीतिमा प्रवेश गरेका हुन्। संविधान सभा निर्वाचन 2064मा दुई ठाउँबाट निर्वाचित उनी त्यसपछि नेपालको प्रधानमन्त्री बन्न पुगेका थिए। 2073 साल साउन 19 गते दोस्रो पटक पनि प्रधानमन्त्रीको पद सम्हालेका थिए। संविधान सभाको चुनावमा उनी एक्ला उम्मेद्वार भए पनि संसदको बहुमतको आधारमा प्रधानमन्त्री घोषणा गरिएको थियो। 2069 सालमा हेटौडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट उनी फेरि अध्यक्ष पदमा निर्वाचित भएका थिए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा उनी निर्वाचित भए। प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, संस्कृति, कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए भने संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। 2074को प्रतिनिधि सभाको निर्वाचनमा उनी चितवनबाट निर्वाचित भएका हुन्।